राजाको पक्षमा आँधी आएको देखेर आज सबै भुस्या कुकुरहरू भोक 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 गरेर भुकिरहेका छन्। अब भुस्या कुकुरहरूलाई हामी बाँकी राख्दैनौँ। जो जो नेताले लुटेका छन् तिनीहरूको हिसाब किताब हामी लिएरै छाड्छौँ साथीहरू, हामी यिनीहरूको लिएरै छाड्छौँ। मुलुकलाई यिनीहरूले तसनस बनाएको छ यी लुटेराहरू। अब लुटेराहरूको दिन अब धेरै दिन छैन साथीहरू। अब राजाको सम्बोधनदेखि आज यिनीहरू डराएर यिनीहरू सुरुवालमा मुत्न तयार भइसकेका छन् र त्यो डरको आवाजले यिनीहरू राजालाई तथा नाम बनिरहेका छन्। अब नेपाली जनताले 1 2 3 श्री 5 महाराज धीराजलाई नारायणी राख्यो, तिमीहरूलाई जेल हाल्यो हाल्यो, हामी तिमीहरूलाई जेल हाल्छौँ हाल्छौँ। अब नेपाली जनताले प्रचण्ड ओली स्याहारे चोरहरूलाई अब नेपाली जनताले यिनीहरूको ढाडमा टेकेर टाउकोमा हाल्यो। नजरबन्दमा राख्ने कुरा गर्छन्। अब कोही चुनाव लडेर आऊ भन्छन्। हो, चुनाव त राष्ट्रवादीहरूले राजावादीहरूले लड्छ, तर कहिले भन्दाखेरि राजालाई सिंहथानमा लगेर 240 सिटमा राजावादीहरूले जित्छ, जित्छ। के फुर्ती गरेको। सदस्यज्यूहरू, सुरक्षाकर्मी मित्रहरू र सञ्चारकर्मीज्यूहरूलाई राजा ल्याउँ देश बचाउँ राजतन्त्र पुनर्बहाली अभियानका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक नमस्कार र स्वागत गर्छु। हार्दिक स्वागत नमस्कार साथीहरू। साथीहरू, आज हामी राष्ट्रवादी नागरिक समाजले आज गणतन्त्र आएदेखि नै यो गणतन्त्र व्यवस्था र मुठीभरका नेताहरूको स्वार्थमा, विदेशीको स्वार्थमा आएको व्यवस्थाले नेपालमा नेपाल आत्मनिर्भर हुँदैन, नेपाल समृद्धि हुँदैन, नेपालमा नेपाली जनताले सुख पाउँदैनन् भनेर हामीले जुन दिन श्री 5 महाराज धीराज नारायणी छोडी बक्स्यो त्यो दिनदेखि राष्ट्रवादी नागरिक समाज अहोरात्र तराई पहाड हिमाल र काठमाडौँ उपत्यकामा हरेक शुक्रबार हाम्रो चाहिँ नियमित कार्यक्रम छ र हाम्रो शुक्रबारको नियमित कार्यक्रम अन्तर्गतै हामी नारायणीमा सुन्धाराबाट हामी अहिले जुलुस आएका छौँ र अब हामीले साउन महिनामा पनि यहाँ नारायणीमा आएर हामीले चाहिँ श्री 5 सरकार नारायणी राजदरबार भनेर हामीले साइनबोर्ड राखेका थियौँ र यो नलायक सरकार, यो भ्रष्ट सरकार, यो विदेशी मत्यार सरकारले हाम्रो त्यो श्री 5 सरकार नारायणी राजदरबार लेखेको ब्यानर लगेछ। हामीले साउनमै तपाईँको राखेको थियो। हामीले अहिले अब केही समयपछि नै यो नारायणीमा आज पनि हामीले नारायणी राजदरबार चाहिँ तपाईँको यो नेपाली जनताको र नेपालको शक्ति केन्द्र, नेपालको सत्ताको साँचो नारायणीमा हुँदाखेरि नेपाल विदेशी हस्तक्षेपबाट मुक्त थियो र नेपाल स्वाधीन, स्वतन्त्रता, सार्वभौम र नागरिक सर्वोच्चता थियो। आज दलालहरूले गणतन्त्रको नाउँमा, लोकतन्त्रको नाउँमा, सङ्घीयताको नाउँमा आज देशमा 8-8वटा सरकार बनाएर आज मुलुकलाई यिनीहरूले तसनस बनाएको छ यी लुटेराहरू। अब लुटेराहरूको दिन अब धेरै दिन छैन साथीहरू। अब लुटेराहरूको दिन धेरै छैन। अब नेपाली जनताले छिट्टै श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई नारायणीमा राजगद्दीमा बसालेर अहिलेसम्म यो गणतन्त्रको नाउँमा, लोकतन्त्रको नाउँमा, बहुदलीय प्रजातन्त्रको नाउँमा जो जो नेताले लुटेका छन् तिनीहरूको हिसाब किताब हामी लिएरै छाड्छौँ साथीहरू, हामी यिनीहरूको लिएरै छाड्छौँ। आज यी विदेशी दलालहरू आज भ्रष्टाचारले चुल्लुमा डुबेकाहरू, विदेशीका कुकुरहरू आज राजाको सम्बोधनदेखि आज यिनीहरू डराएर यिनीहरू सुरुवालमा मुत्न तयार भइसकेका छन् र त्यो डरको आवाजले यिनीहरू राजालाई तथा नाम बनिरहेका छन्। अब नेपाली जनताले 1 2 3 श्री 5 महाराज धीराजलाई नारायणी राख्यो, तिमीहरूलाई जेल हाल्यो हाल्यो, हामी तिमीहरूलाई जेल हाल्छौँ हाल्छौँ। अब यो मुलुकमा तिमीहरूले अब रजाई गर्ने, अब लुटको धन्दा चलाउन अब तिमीहरूलाई अब धेरै दिन बाँकी छैन। जो जो राजाको विरुद्धमा अनेक खालका चाहिँ बकमफुसे गफ हाँकिरहेका छन्, न घरको न घाटको वामदेव गौतम, त्यो अब जनताले लखटिसकेको बाबुराम र विभिन्न काङ्ग्रेस एमालेका माओवादीका नेताहरू आज राजाको सम्बोधनदेखि राजाको पक्षमा जनता उर्लेको देखेर, राजाको पक्षमा आँधी आएको देखेर आज सबै भुस्या कुकुरहरू भोक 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 गरेर भुकिरहेका छन्। अब भुस्या कुकुरहरूलाई हामी बाँकी राख्दैनौँ, बाँकी राख्दैनौँ। आज प्रचण्ड हिजो सत्तामा हुँदाखेरि, प्रचण्ड हिजो सत्तामा हुँदाखेरि कुनै माफियाको घरमा गएर चरेसको थालमा मार्सी चामलको भात एक दर्जनभन्दा परिकार लिएर हसुर्यो हसुर्यो र सत्तामा हुँदा माफियाहरूको खेलमा पर्यो। सत्तामा हुँदा यसले आफ्ना छोरी बुहारीलाई मेयर मन्त्री बनायो। सत्तामा हुँदा आफ्नो छोरालाई सगरमाथा चढ्नलाई 4 करोड रुपियाँ दियो। सत्तामा हुँदाखेरि यसले आफ्नो नातिनीको बिहेमा, हिजो यसले बुर्जुवा भन्थ्यो, हिजो यसले सामन्ती भन्थ्यो, ती सामन्ती बुर्जुवाहरूलाई हजारौँको सङ्ख्यामा गोकर्ण रिसोर्टमा ल्याएर यसले 10 करोड खर्च गर्दैन भोज लागेको। यस्तो आज तिमीले जनताको घरमा केराको पातमा भात खाएर नेपाली जनताले अब पत्याउँछन् तिमीलाई? अब नेपाली जनताले प्रचण्ड ओली स्याहारे चोरहरूलाई अब नेपाली जनताले यिनीहरूको ढाडमा टेकेर टाउकोमा हान्छ। नेपाली जनताले टाउकोमा हान्छ। नाटक गर्छौ। हिजो सत्तामा छोड्दाखेरि तिमीलाई आफू आफ्ना वरिपरि आफ्नो भाइलाई आफ्नो दाईलाई राष्ट्रिय सभाको अध्यक्ष, आफ्ना छोरी चेलीहरूलाई मन्त्री सांसद बनाउने, अनि सत्तामा हुँदाखेरि तपाईँ सुमार्गीको पछाडि लाग्ने, सत्तामा हुँदाखेरि शारदा अधिकारी ठेकदारको पछाडि लाग्ने, सत्तामा हुँदाखेरि त्यो सत्य एनसेलको सतीश लाल आचार्यसँग सिङ्गापुरमा गएर यो छाला चाउरिन्छ कि भनेर 15 करोडको क्रिम डल्ने प्रचण्ड। आज हेर्नुहोस् त, आज चाहिँ यो आज जनताको घरमा केराको पातमा भात खाएर अब सर्वहारा वर्ग दलित जनजाति आदिवासीले अब प्रचण्डलाई त लात हान्छन्। अब राजा किन श्रीपाद ज्ञानेन्द्र फुलको माला लगाएर नारै राख्छन्। हो कि होइन? हामी रातै राति हामी यो गल्ली गल्लीमा काहीँ बाटोमा हिँड्यो भने भुस्या कुकुरहरू वाङ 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 गर्छन्। किन गरेको भन्दाखेरि त्यो भुस्या कुकुरले उसले हामीलाई तर्साएको होइन, हामीदेखि त्यो तर्सेको हो। भुस्या कुकुर डराएर तर्सेको हो नि त। आज यी भ्रष्टहरू राजाको विषयमा टिक्का टिप्पणी गर्छन्। कोही नागार्जुनबाट फाल्छौँ भन्छन्, कोही नजरबन्दमा राख्ने कुरा गर्छन्, अब कोही चुनाव लडेर आऊ भन्छन्। हो, चुनाव त राष्ट्रवादीहरूले राजावादीहरूले लड्छ, तर कहिले भन्दाखेरि राजालाई सिंहथानमा लगेर 240 सिटमा राजावादीहरूले जित्छ, जित्छ। के फुर्ती गरेको? अब कसैको फुर्तीले अब केही हल्लिँदैन। अब छिटोभन्दा छिटो हामी राजालाई ल्याएर नारेटी राखेर अब यो देशको भाग्य र भविष्य यो देशलाई हाम्रा लाखौँ युवाहरू आज विदेश गएका छन् र आज लाखौँ युवाहरू चाहिँ यो देशमा तिमीहरूले उद्योग धन्दा खोलेर रोजगारी दिएर शान्ति सुरक्षा कायम गरेर शिक्षा स्वास्थ्य फ्री गरेर आज सम्पूर्ण नेपाली जनतालाई गरी खाने वातावरण बनेको भइदिएको भएदेखि नेपालमा सुशासन भइदिएको भए, नेपालमा विदेशी हस्तक्षेप नभइदिएको भए, नेपाल स्वाधीन स्वतन्त्र भइदिएको भए नेपाली जनताले ठिकै छ परिवर्तन स्वीकार्थ्यो होला। आज परिवर्तनको नाउँमा तपाईँहरू आफू आफ्नो परिवार र आफ्ना नातागोता र गुटका भरौटेहरूलाई भरण पोषण गरेर लोकतन्त्रको दुवै दिने चोरहरूलाई अब हामी बाँकी राख्दैनौँ, हो कि होइन साथीहरू? हो, त्यसैले अब 1 2 3 हामी राजालाई नारायणी ल्याउने हो र 25 गते श्री 5 महाराज धीराज पोखरामाबाट चाहिँ काठमाडौँमा फिर्ती सवारी हुन्छ। हामी लाखौँको सङ्ख्यामा तपाईँको एयरपोर्टमा गएर हामी लाखौँको सङ्ख्यामा श्री 5 महाराज धीराजलाई स्वागत गरेर सकेभर त्यही दिनमा नारायणी ल्याउने हो, नसके पनि निर्मल निवासमा राखेर हाम्रो केही दिनको केही हप्ता केही महिनाको आन्दोलनले अब तिमीहरू सबै भ्रष्टहरू बढारिनेछन्, तिमी भ्रष्टहरू सबै जेल जानेछन्। अब यो मुलुकमा ढाँटेर लुटेर खाने जमाना गइसकेको छ। आज ओलीजी आज यस्तो हामीले यिनी साँच्चै कम्युनिस्टको नेता होलान्, सर्वहारा व्यक्तिको नेता होलान् भनेर नेपाली जनताले विश्वास गरेको थियो। आज ओली जस्तो नलायक, ओली जस्तो भ्रष्टहरूको नाइके, ओली जस्तो गुन्डाको नाइके, आज यो देशमा त्यस्तो प्रधानमन्त्री, यो चारचोटि प्रधानमन्त्री हुँदाखेरि यो जस्तो नलायक नेपाली जनताले आजसम्म पाएको छैन। यस्ता नलायकलाई हामी घोक्रे ठ्याक गरेर सिंहदरबार बालुवाटार र बालकोटबाट निकालेर हामी नक्खु जेलमा हाल्न हामी तयार छौँ नेपाली जनता, हो कि होइन?
तयार छौँ। आज नेपाली जनताका सम्पत्तिहरू, आज नेपाली जनताका सम्पत्तिहरू बालुवाटार को जग्गा नेपाली जनताको सम्पत्ति, टिकापुरको जग्गा नेपाली जनताको सम्पत्ति, यही नारायणी यो अगाडि पनि यो नेपाली जनताको सम्पत्ति हो। यो भाटामा खाने केपी ओली हो, यो घर हेर्नुहोस् त, यो नारायणी यो राजाको सम्पत्ति हो। यो घर पनि यति ग्रुपलाई भाटामा लगाएर खाने, गोकर्ण रिसोर्ट भाटामा लगाएर खाने, आज विभिन्न चाहिँ व्हाइट बडी एनसेल, आज दुनियाँभरका गिरिबन्धु टी स्टेटदेखि लिएर सारा नेपालका सार्वजनिक सम्पत्ति यी काङ्ग्रेस, एमाले, माओवादीले त तपाईँ सेरे दरबार भन्ने, यहाँ माओवादीले त जनताको नेता भनेर हिजो खोकेको थियो। आज हिजो जनतालाई बुर्जुवा शिक्षा चाहिँदैन, सामन्तीहरूलाई चाहिँ सफाइ गर्ने भनेर गफ दिन्थ्यो। आज सबैभन्दा सामन्तीको नेता यही कम्युनिस्टहरू, यही कम्युनिस्ट चोरहरू भएका छन्, हो कि होइन? आज तपाईँको नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्नेहरू, मानव तस्कर गर्नेहरू आज गाडीमा राष्ट्रिय झन्डा हल्लाएर आज मन्त्रीको कुर्सीमा बसेर यिनीहरू हेरेका छन्। यिनीहरूले नेपाली जनताले थुकेर राष्ट्रिय झन्डा खोसेर यी मानव तस्करहरूलाई अब हामीले छिटै जेल हाल्न हामी तयार हुनुपर्छ, हो कि होइन साथीहरू? हो। आज यो मुलुकमा अब राजा ल्याएर आज हाम्रा चाहिँ लाखौँ युवाहरू चाहिँ तपाईँको आज विदेशमा आफ्नो देशमा रोजगार नभएर हाम्रा देशका उद्योग धन्दाहरू सारा यिनीहरूले बेचेर खाएर आज तपाईँको कृषि क्षेत्र पनि लथालिङ्ग, आज न्याय क्षेत्र लथालिङ्ग, सुरक्षाकर्मीहरूलाई अब दिउँसै चाहिँ पार्टीका गुन्डाहरूले पिट्ने काम गरेका छन् र आज हरेक क्षेत्र तपाईँको लथालिङ्ग भत्ताभुङ्ग बनाएको छ। आज नेपाली जनताले यो गणतन्त्र व्यवस्था, यी दलका नेताहरूको शासनमा नेपाली जनताले चित्त बुझाउने के काम छ? क्या आज लोकतन्त्र भनेर लोकतन्त्र प्रजातन्त्रको परिभाषा के हो? लोकतन्त्र र परिभाषा के हो? हिजो श्री 5/12 चाहिँ 7 गतेको सम्बोधनमा पनि अब नेपाली जनता राष्ट्र जोगाउन, राष्ट्रिय एकता कायम गर्न, नेपाललाई समृद्धिशाली बनाउन, उन्नति गर्नको लागि र सबै जाति धर्म संस्कृतिको पहिचानको लागि नेपाली जनता अब एक भएर राष्ट्रिय झन्डामा गोलबन्द भएर साथ दिनुहोस्। हामीले हिजो दरबार त्यसै त्यागेका होइनौँ, हिजो जनताको लागि त्याग गरेका हौँ भनेर महाराज धीरजबाट सम्बोधन भइसकेको छ। अब नेपाली जनता भनेको कालो अङ्ग्यार हो, कालो अङ्ग्यारले यी भ्रष्टहरूलाई डस्ने छ, हो कि होइन साथीहरू? डस्ने छ हो। अब त्यसै हो तपाईँको आज हिजो राणाहरूले, राणा शासनहरूले, राणाहरूले 103 महाराजहरूले हिजो जनतालाई रैती बनाएर, जनतामाथि हिटलरी शासन चलाएर, जनतामाथि तानाशाही चलाएर श्री 5 त्रिभुवनले अब जनताको हितमा काम गर्नुपर्छ, अब नेपालमा प्रजातन्त्र ल्याउनुपर्छ भनेर श्री 5 त्रिभुवन पनि राजगद्दी त्याग गरेर तपाईँको चाहिँ विदेशमा गएर विदेशमा विभिन्न प्रजातन्त्रवादी नेताहरू, राष्ट्रवादी नेताहरू र मित्र शक्तिहरूसँग छलफल गरेर यो देशमा प्रजातन्त्र आएको थियो। आज त्यो प्रजातन्त्रलाई हिजो श्री 3 महाराजले जनतालाई दास बनाएर जुन हिटलरी शासन शैलीमा शासन चलाएको थियो, जनतालाई जुन रैती बनाएको थियो, आज तीन दलले जनतालाई रैती बनायो, युवाहरूलाई बेच्यो, देशको सार्वभौम सत्ता सत्यानाश पार्यो, नेपालको स्वाधीनता चाहिँ खत्तम गर्यो। र आजको यो राजनीतिक निर्णय आज यी नेताहरूको हातमा छैन, विदेशीको हातमा छ। हामीसँग राजनीतिक निर्णय छैन, हामी स्वाधीन छैन र नेपाल हर्रा बर्रा भएन, नेपाल तपाईँको बर्बाद भयो भनेर अब श्री 5 महाराजधिराज पनि यो राजगद्दी जनताको भलोको लागि, नेपाल समृद्धिको लागि, नेपाल चाहिँ समृद्धि होस्, जनताले गरी खाने हाँसी खुसी होस् भनेर दरबार त्यागिसकेकोलाई यिनीहरूले खेलासी गरेर अब हामी नै राजा भयौँ भनेर जुन जनता र देशको माथि गद्दारी गरेछ, यी गद्दारी गर्ने कुकुरहरूलाई हामी एक दुई छोड्दैनौँ, यिनीहरूलाई हामी थपाउन पनि तयार छौँ, हो कि होइन साथीहरू? र त्यसै गरी अब हिजो श्री 3 महाराजले जसरी जनतामाथि दादागिरी गरेको थियो, आज श्री 3 दलहरूले काङ्ग्रेस, एमाले, माओवादीहरूले जनतामाथि दादागिरी गर्यो, नेपाललाई बर्बाद बनायो भनेर श्री 5 पनि नारायणी छोडेर आज पोखरामा गएर नेपाली जनतालाई अगाडि बढ्नलाई आह्वान गरिरहेको छ। त्यो आह्वानलाई हामी स्वागत।
गर्दै अब राजा र जनताको सदिच्छा पुरा गर्नको लागि हामी तत्पर भइसकेका छौँ। अब मुलुकमा अब तिमीहरूले जनतालाई स्टन्टबाजी गरेर, जनतालाई लुट गरेर, जनता ठगेर, विभिन्न मिडियाबाजी गरेर अब नेपाललाई तिमीहरूले लुट्ने दिन अब तिमीहरूको सिद्धिएको छ। जसरी हिजो त्यहाँ पनि त तपाईँको श्रीलङ्कामा पनि त त्यहाँनिर सेना थियो, अदालत थियो, प्रहरी थियो, त्यहाँका त्यो राजपक्षे सरकारको तपाईँको मन्त्रीमण्डल थियो, कर्मचारी थियो। तर जनताको भेल आएपछि भ्रष्टाचारी सरकार र आफू र आफ्नो नातागोतालाई पोस्ने सरकार जनता उर्लिएपछि त्यहाँका राष्ट्रपति प्रधानमन्त्री त्यहाँको सरकारलाई कसरी जनताले हुत्याए, हो कि होइन साथीहरू? हो। त्यसरी बङ्गलादेशमा पनि बहुमतको सरकार थियो, बहुमतको सरकार थियो, त्यहाँ न्यायालय थियो, त्यहाँ प्रहरी थियो, त्यहाँ पनि अदालत थियो, त्यहाँ पनि कर्मचारीहरू थियो। तर जनताको विरुद्धमा काम गरेपछि त्यहाँका सेना प्रहरी पनि जनताको पक्षमा लगाएर श्रीलङ्का के अरे बङ्गलादेशका शेख हसिना एउटा आफ्नो फेर्ने लुगा पनि, दुई जोर लुगा पनि लिने उनले फुर्सद पाइनन् र लाकै लुगामा इन्डियामा उनी निर्वासन गरेर त्यहाँको देश छोडेर भाग्नु पऱ्यो कि परेन? हो। यहाँका नयाँ पुराना दल, यहाँ फेरि तपाईँको दल कुनै पनि काम छैन। हिजो काङ्ग्रेस एमाले माओवादीले यो देश बिगार्यो भन्दा भन्दै यी नयाँ नयाँ पार्टीहरू पनि यी सबै आखिर त 12 वर्ष कुकुरो पुर्छ ढुङ्गा हाल्यो नि बाङ्गोको बाङ्गो भने जस्तै उनीहरू पनि के भने पुरानाले जे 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 गर्यो उनीहरू पनि सही सही गरेका छन्। भनेपछि यो देशमा जनताको लागि काम गर्ने को छ त भन्दाखेरि राजा र जनता मिलेर हिजो यो देश यो बनेको थियो। अब भोलि यो देश बनाउनुको लागि पनि राजा र जनता मिल्नुपर्छ। र आज हेर्नुहोस्, जातीय हिंसा, धार्मिक हिंसा, अर्को चाहिँ क्षेत्रीय सम्प्रदायहरू भड्काउ भएर आज जनतालाई काहीँ पनि पूर्व जानुहोस् पश्चिम जानुहोस् विभिन्न धर्म संस्कृतिमा तपाईँको खेलबाड छ, जनता आतङ्कित छ। जनतै कारणले गर्दाखेरि अब नेपाली जनता हामी बहुजाति बहुधर्म बहुसंस्कृति बहुभाषी जैविक विविधता भौगोलिक विविधता भएको मुलुकको एकताको प्रतीक भनेको राजा हुन्छ। राजालाई ल्याएर अब तपाईँ हामीले नै कुनै अहिले कुनै दलमाथि हामीले नेतामाथि अब विश्वास गर्नु छैनन्। यिनीहरू राजनीतिक नाममा लुट्ने लुटेराहरू हुन्, लुटेराहरूलाई हामीले विश्वास गर्न सकिँदैन। अब राजा र जनता मिलेर यो देश बनाउने हो। आज हेर्नुहोस्, देशमा भ्रष्टाचार यति यति नागेको छ। आज तपाईँको यी नेता र भ्रष्टाचारी कर्मचारीहरूले 15 खरब रुपियाँ ल्याएर विदेशी ब्याङ्कहरू विभिन्न ठाउँमा राखेका छन्। आज 18 खर्ब चाहिँ व्यापार घाटा छ, 13 अर्ब चाहिँ 13 खर्ब बेरुजी छ, 27 अर्ब चाहिँ तपाईँको चाहिँ जनतालाई सार्वजनिक ऋण परेको छ। त्यो पैसा कहाँ गयो? यी नेता, यी कर्मचारी, यी सबै चाहिँ तपाईँको चाहिँ पार्टी दल नेता, यी विभिन्न निकायका प्रमुखहरू मिलेर यो पैसा हजम गरेको हो कि होइन? हो हो। त्यसैले यी सबै यो सबै यो अहिले काम लाग्ने छैन। त्यसरी यो अहिले तीन तहको सरकार, स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार, तीन नामको 8वटा सरकार यो जनताको लागि काम गर्न, देश बनाउनुको लागि, देशमा उद्योग धन्दा खोल्नको लागि, नेपाललाई आत्मनिर्भर बनाउनुको लागि आएको होइन। यी लुट्न आएका हिजो हत्या, हिंसा, बलात्कार र लुटेर आएका लुटेराहरूको बुद्धि त्यही लुट्नमा यिनीहरू ठिक छ। हिजो सत्ता बाहिर बस्दाखेरि लुटेका थिए, आज सत्तामा बसेर वैधानिक तरिकाले लुटेका छन्। यी लुटेराहरूको टाउको अब फोर्न जनताले अगाडि बढ्नुपर्छ। यिनीहरूलाई नाङ्गे झार ल्याएर सडकमा ल्याएर अब सबै दलहरूलाई, राजाको विरुद्धमा बोल्नेहरूलाई नि, भ्रष्टाचार गर्नेहरूलाई नि अब भाटे कारबाही गर्न हामी नेपाली जनता एकजुट भएर अगाडि बढ्नुपर्छ भन्दै हाम्रा राष्ट्रवादी नागरिक समाजका उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष लक्ष्मी मल्लज्यूलाई पनि दुई शब्द राख्नको लागि अनुरोध गर्छु। धन्यवाद। जय देश, जय।